विजय मिश्र भन्नेलाई तिमीहरूले कुट, तिमीहरू जे काम छ त्यही गरिदिन्छु भनेर हेर्नुहोस्। बनै सखाप गरिसकेको छ, चुरे सखाप भयो नि त। एमाले केटाहरूले मलाई कुट्न भनेर क्याम्पसमा 40-50 जना केटा गएछन्। अब तपाईँ अहिले भन्नुहुन्छ यहाँ सरकारले यो निर्णय गर भनेर, अनि मान्छेले काठमाडौँ बस्नेहरूलाई के छ भने सरकारले निर्णय गर भनेर गाउँपालिकामा गएर हेर न, गाउँ घुमाऊ, त्यो भएर भन्छ गाउँ घुमाऊ भन्छ क्या मान्छेलाई। गाउँ घुम्नु छैन, सबै ठेक्का लागिसकेको छ, के चाहिँ बाँकी छ ठेक्का लगाउने? गिट्टी बालुवा इन्डिया गएको गएछ, गएको गएछ, त्यही गिट्टी बालुवाभित्रै बरु तलभित्रबाट सखुवा काठ पनि गएको गएछ। अनि उनीहरूले गएर मेरो हाजिरी कपी जुन छ नि, हाजिरी कपीमा यसरी पुरै काट्दैछन्। अब यो यहाँ आयो भने यसलाई मार्ने भनेर हेर्नुहोस् है, सबै क्याम्पस चिफहरू कोही बोल्दैन, सब सर चुप लागेर भएछन्। उनीहरूको कार्यकर्ता जस्तै नेपाली काङ्ग्रेसले विरोध गरेको छ अथवा अर्को कुनै पार्टीले माओवादीले विरोध गरेको छ, तिनीहरूको कार्यकर्तालाई बोर्डरमा त्यहाँनिर रोक्न लगाए यत्रो दिनदेखि के हेरेर बसेको थियो? तिनीहरूको गाउँपालिका नगरपालिकाको मेयरहरू जितेका छैनन् त्यहाँ, तिनीहरूले ठेक्का लगाएको छ, बोर्डर उयो गरेछ, अनि त्यो चाहिँ तिनीहरूले रोक्न सकेका छन्? त्यसैबाट चन्दा उठाएर खाइरहन्, त्यही चुनाव गर्छन्। त्यहाँ बस्ने पहिलेका डनहरू, क्रसरका डनहरूले अथवा त्यो गिटी बालुवाको व्यापार गर्नेहरूले पहिले अपराध गरेर सबै दोहन गरेर लगिसकेका छन् होइन। सबै खोला नदीहरू तल भइसकेको छ, नहरहरू पानी चढ्न छोडेको छ, रुख बिरुवा उनीहरूसँग तस्करी गए गए गए। अब बाँकी रहेको बालुवा ढुङ्गा 96 लाखमा बनाएको नहरमा कहिले पनि पानी नै चढेन। अनि के हो, 50 रुपियाँ खानु हुँदो रहेछ नि त्यहाँनिर त एउटा टनको लागि। तपाईँ अनि यहाँनिर नाटक गरेर हुन्छ नि, तपाईँ रेन्जरहरूले नै काठ तस्करी गराइरहेको छ। म त भुक्तभोगी छु, प्रत्येक स्टेप स्टेप अहिले मेरो दिमागमा आइरहेछ। अहिले पनि दोहन भइरहेको छ, दोहन भइरहेको छ। गाउँपालिका सिद्धिसक्यो, माचे खोजेको अब फेरि निर्णय गरेर लान खोज्दो रहेछ। अनि यसमा चाहिँ मान्छेले विरोधको लागि विरोध मात्रै गरेको। यो सरकारले अब चुरे दोहन गर्ने भयो भनेर भन्छन्। चुरे दोहन 24 घन्टा भइरहेको छ। म त तराईमै हुर्केको मान्छे, चुरेमा म जनावर चराउन जान्थेँ, खयरको खोटो खान जान्थेँ। 36 सालको जन्मसँग 37 सालमा चुरेको सबै रुख काटेर बेचेर सूर्यबहादुर थापाले गरेको होइन, गर्नु गरेन। पञ्चायत बचाउनको लागि रुख सबै काटे। सबैभन्दा राम्रो सग्लो गाछी जुन ताजा छ नि, कलकल हरियो सखुवा काट्दै छ हेर्नुहोस्, भर्खर ढालेको छ। पानी खानु पऱ्यो भनेर पानी खानु दिनुहोस् न भने पानी त छैन भने, जाँड चाहिँ छ भने हेर्नुहोस्। अब जाँड त कहिले खाएको छैन हेर्नुहोस्। त्यहाँको मान्छेहरू के भन्छन्, ए जति पनि पत्रकार आउँछ यो पैसा खाएर तपाईँलाई पैसा नपुगेको होला भन्छ एउटाले फेरि हेर्नुहोस् है। त्यो इलिगल रूपमा लगेकोहरूलाई रोक्न सक्यो भने राम्रो हो, तर त्यो इलिगल रूपमा रोक्नको लागि कसैले बोलेको छैन क्या फेरि हेर्नुहोस्। सबैलाई थाहा छ त्यो इलिगल रूपमा गइरहेको छ, इलिगल रूपमा त्यहाँ भइरहेको छ, कारोबार त्यहाँ भइरहेको छ, भइरहेको छ। तर यहाँ के गर्छन् काठमाडौँमा बस्ने मान्छेहरूले, ए यस्तो गरौँ रे, अनि कानुनमा यो छ व्यवस्था, अनि पछि देशै बुझेको छैन क्या, गाउँ बुझेको छैन। गाउँ घुम्नु पऱ्यो नि त पहिले।
विजय मिश्रजी, स्वागत छ हजुरलाई एकता टिभी नेपाल।
धन्यवाद।
हत्याकाण्ड भयो, राज संस्था अन्त भयो, गणतन्त्र आयो, त्यो सँगसँगै विभिन्न संसद विघटन पुनर्स्थापना हुँदाहुँदै अहिले आएर केपी ओलीलाई दुई तिहाईको करिब मत दिएर प्रधानमन्त्री बनाएको छ। तर उहाँ सधैँ विवादित पर्नुभयो कि अहिले तत्काल चाहिँ हजुर अलिक बढी जानकारी पनि छ र मैले अलिकति कुरा गर्न खोजेको, बालुवा गिटी उत्खनन चुरे महाभारतका कुरामा चाहिँ एकदम परेको छ, त्यहाँबाट व्यापार गरेर पैसा कमाउने भन्ने कुरा के सम्भव छ अथवा यो कुरा के हो?
सुन्नुहोस्, म त तराईमै हुर्केको मान्छे, चुरेमा म जनावर चराउन जान्थेँ, खयरको खोटो खान जान्थेँ होइन। त्यहाँनिर हेर्नुहोस् है, त्यो अम्ती खान जान्थेँ केटाकेटीमा, तपाईँलाई बताइदिन्छु। स्कुलमा पढ्दाखेरि हामी छुट्टी हुने बित्तिकै कुदेर हामी जब शनिबार हुन्थ्यो उसमा जान्थ्यौँ खोलाको छेउमा, सबै त्यो हिँडेको छु, त्यो पहाड पाखा सब अनुभव छ क्या मलाई। अब त्यो सबै हेर्दा के देखिन्छ भनेदेखि सिराको कुरा तपाईँलाई गर्छु। सगरमाथा एकीकृत विकास परियोजनाले त्यहाँ 3 जिल्लामा डिप ट्युबवेल गाडेर पानी, खाने पानीको व्यवस्था गर्ने भनेर, सिँचाइको व्यवस्था गर्ने भनेर होइन, सिँचाइको विशेष गरेर अहिले सबै डिप ट्युबवेल खतम छ। किनभने पानीको सतह तल झऱ्यो होइन, सबै अब के अरे कबाडीमा बिक्री भयो त्यो। अब यसले के देखिन्छ अहिले त्यहाँनिर तपाईँले भन्नुहुन्छ नि यो सरकारले अब त, म त अचम्म लाग्छ भने यो सरकारले अब चुरे दोहन गर्ने भयो भनेर भन्छन्। चुरे दोहन 24 घन्टा भइरहेको छ,
कन्टिन्युस भइरहेको छ।
अहिले पनि भइरहेको छ। 36 सालको जन्मसँग 37 सालमा चुरेको सबै रुख काटेर बेचेर सूर्यबहादुर थापाले गरेको होइन, गर्नु गरेन। पञ्चायत बचाउनको लागि रुख सबै काटे, त्यो घटना थाहा छ नि त। त्यस पछाडि आएर पछिल्लो चरणमा जो जो वनमन्त्री, म त त्यो कुनै कुनै राम्रो सामुदायिक भन्छ नि यो के अरे चुरे, यो हाम्रो वन भन्छ नि अहिले सामुदायिक वनको कन्सेप्ट छ नि, सामुदायिक वनको कन्सेप्टमा एउटा हेरेको हामी फेको फन भन्ने छ, अनि फोबास भन्ने हामीले एउटा संस्था दर्ता गरेको थियौँ। फेको फनको प्याराग्राफ के फेको फनले के भन्थ्यो भने जो वरिपरि बस्ती छ घर त्यहाँभित्र तिनीहरूको मात्रै त्यो वन हुन्छ भन्थ्यो। अनि हामीले के भन्यो, बोर्डर एरियासम्मको अधिकार त हुनु पऱ्यो, उपभोक्ता नम्बर क ख ग हुनु पऱ्यो, किन उनीहरूले पनि चाहियो। अनि त्यसले हामीले के सबै सरकारवालाको भलाइको लागि वन भनेर फोबास भन्ने संस्था दर्ता गर्यो। तर यो फेकोफनवालाले एकदमसँगले यसलाई विरोध गरेर त्यो गर्ने कामै गर्न दिएन, हामीले डिस्टर्ब गरे हेर्नु त्यतिखेर। अनि त्यो जब हामीले फोवा सबै सरकार भलाइको लागि वन भन्ने कुरा गरेपछि वन निरीक्षण गर्न म जब गएँ, सीता सामुदायिक वन भन्ने थियो। हेर्नुहोस् म त दङ्ग परेँ, डेपुलाई सँगसँगै लिएर गएको छौँ। हेर्नुहोस् म आफै भुक्तभोगी, मैले कान्तिपुरमा न्युज लेखेको छु। त्यहाँ के छ, सबैभन्दा राम्रो सग्लो गाछी जुन ताजा छ नि, कलकल हरियो सखुवा काट्दै छ हेर्नुहोस्, भर्खर ढालेको छ, हिजै भर्खर ढालेको छ होइन, आजै भर्खर ढाले जस्तो छ। अनि यो चाहिँ कुन नियम अन्तर्गत ढालियो त भनेर सोधेँ। त्यहाँ रेन्जर छन्, डेफु छन्, अनि त्यो नाप्दा के भन्छ नि कि एउटा वन व्यवस्थापन भन्ने एउटा हुँदो रहेछ, अनिखेर त्यो झर्ता पर्ता के के काट्न पाइने भनेर, अनि त्यो कुनै एङ्गलबाट त नपर्ने, यो कुन एङ्गलबाट मैले म डेफुलाई सोधेँ, डेफु त पहिले त्यहाँ त पैदल यात्रा गरेर गाउँमा गएको, अनि त्यो जुन एरियाको रेन्जर थियो त्यसलाई बोलायो, यो कुन एङ्गलबाट गरेँ, मैले यो चिनो लगाएको थिएँ सर, कसरी काटेछ भन्छ अब त्यहाँ हेर्नुहोस् है, काट्न त काटेको अब त्यो मान्छे छ गाउँमा कोही सुन्दैछ, आरा चिर्ने ठाउँ राखेको हेर्नु त्यहाँ सबै सामुदायिक वनभित्र। अनि त्यो सबै छोडेर भागेका मान्छेहरू, किन अब डेफु आयो भन्ने भाग्छन्। अनि म के गरेँ, एउटा नजिकको एउटा घरमा गएँ हेर्नुहोस्, पानी खानु पऱ्यो भनेर, पानी खानु दिनुहोस् न भने पानी त छैन भने, जाँड चाहिँ छ भने हेर्नुहोस्, अब जाँड त कहिले खाएको छैन हेर्नुहोस्, त्यही पनि अब कुरा त गर्नु पऱ्यो। अनि त्यही भए पनि दिनुहोस् न कति रुपियाँ भने 10 रुपियाँ भने, 10 रुपियाँ निकालेर दिएँ, अरू सबै माथि छन् है। अनि म त गाउँको मान्छे बुझ्नु, एकजना महिला मात्रै हुन्थ्यो कोही भने। अनि खोइ यहाँको तपाईँको गार्जेन कोही हुनुहुन्न भने, होइन यहाँ त के अरे उयोहरू आउने भयो अरे, डेफुहरू आउने भएर भागेछन् सबैजना भने उसले सत्य कुरा सोधाए बिचराले होइन। अनि मैले भने ए, अनि त्यो त म त उहाँसँग भेट्न आएको थिएँ। अनि उसले के भन्यो भने, अनि मैले भने त ए तपाईँ रेन्जर हो भनेर सोधेँ। अनि मैले ढाँटेर म पत्रकार भने फेरि त्यसले भन्दिनँ के भन्छ। अनि उसले जे भन्यो अँ भने होइन, ढाँटेँ त्यतिखेर अँ भने। हुन त अब त्यसरी न्युज त लिनु हुँदैन थियो, तर के भन्दो रहेछ भने बुझ्नु त पऱ्यो। अनि अँ भने, अँ भनेपछि उसले के भने ए तपाईँ त्यो उनीहरूले के काठ बोकेर नि, सखुवाको काठ बोकेर रातिभरि छिराउँदो रहेछन्। अनि एउटा काठको चाहिँ 50 रुपियाँ गरेर त्यो रेन्जरले लिँदो रहेछ त्यहाँनिर। ए तपाईँ त्यहाँ बस्ने रेन्जर हो, बर पिपल तल बसेर अनि 50 रुपियाँ उठाउनु तपाईँ नै हो भन्यो भने, मैले हो भने। अनि तपाईँ कुखुरा खान आउँछु भन्नुभएको थियो त्यतिखेर भने, उसले पनि थाहा पाइरहेको रहेछ हेर्नुहोस् है। अनि मेरो बुढाले त कुरा गर्दै थियो भने, अनि मैले कति 50 रुपियाँ लिँदो रहेछ नि, हेर्नु 50 रुपियाँ दर लाँदो रहेछन्। अब त्यति भएपछि मैले जाँड खाइनँ, पैसा दिएँ, म त खान्न यो भनेर म त्यहाँबाट हिँडेँ। त्यति इन्फर्मेसन त मैले पाएँ नि त। भनेपछि अनि मैले त्यो रेन्जर पनि त्यहाँ सँगै टोलीमा थियो। अनि मैले भने सर त्यो पिपल बोर्डमा बस्ने यो एरियाको रेन्जर को हो भनेर डेफुलाई सोधेँ। अनि को हो त्यहाँको भन्दा त्यो सबैजना 5-6 जना रेन्जर लिएर हिँड्नु टोली नै गएको थियो। अनि उहाँले डेफुले भन्नु यो हो भन्नु हो होइन। अनि यो भनिसकेपछि अनि के हो 50 रुपियाँ खानु हुँदो रहेछ नि त्यहाँनिर त एउटा टर्नको लागि तपाईँ अनि यहाँनिर नाटक गरेर हुन्छ नि तपाईँ रेन्जरहरूले नै काठ तस्करी गराइरहेको छ। अनि त्यो सीता सामुदायिक वन अथवा अरू वनहरू मैले खोज्दै गएँ के रहेछ वनको भनेर बुझ्न गएको थिएँ। हेर्नु एउटा स्टोरी लेखेँ, माओवादीहरूले त्यहाँ द्वन्द्व गरेको बेलामा माओवादी द्वन्द्वकालमा गएको थिएँ एकपटक। अनि माओवादीले के भने यो खोलाभन्दा पश्चिमपट्टि नजानुहोस् त हाम्रो तालिम भएको छ, तपाईँ खोलाभन्दा पूर्वपट्टि मात्रै जानुहोस् भने। अब भनेको त मान्नै पऱ्यो होइन, पत्रकार भएर गएको छु। अनि त्यसो भए त्यहाँ गइसकेपछि माओवादी एक दुईजनासँग भेटियो, के भन्छन् हामी पनि सरकार हो नेपालको, माओवादीले भनेको हेर्नु हामी पनि सरकार हो, सरकारले जति ट्याक्स लिन्छ नि त्यति नै ट्याक्स हामीलाई दियो भने उनीहरूले वन फाँडेर लग्यो भने हामीलाई मतलब छैन भने क्या। अनि त्यो खैर काट्न दिइरहेछन्, हरियो खैर काट्न लगिरहेछन्। अनि त्यो लगिरहेछ चट्याङ, मलाई त्यो बनाएको हुन्छ चाङ बनाएर राखेको छ र हरियो काटेर सबै हेरेँ, फोटोसोटो खिचेँ, अहिलेसम्म मसँग त्यो फोटो छ हेर्नुहोस् है। अनि भने माओवादी त्यसो भन्छन्, त्यहाँको मान्छेहरू के भन्छन्, ए जति पनि पत्रकार आउँछ यो पैसा खाएर तपाईँलाई पैसा नपुगेको होला भन्छ एउटाले फेरि हेर्नुहोस् है। अनि तपाईँले अनि यसो अनि म दङ्ग परेँ बाद के स्थिति हो। त्यस पछाडि मैले के गरेँ भनेदेखि त्यो न्युज मैले लेखेँ हेर्नुहोस् होइन। त्यो त्यसमा के भयो भनेदेखि पत्ता लगाउँदै जाँदा के हुन्छ भने काठमाडौँका ठुला ठुला काठका व्यापारीहरू हुन् अथवा त्यो एरियाको कुनै काठको व्यापारी के गर्दैन काठको व्यापारीहरूले भने कुन ठाउँमा राम्रो सखुवा छ त्यो एरियालाई सामुदायिक वनमा दर्ता गर्न पैसा दिने क्या खर्च, विधान पनि उसैले बनाइदिने होइन। अनि त्यसबाट त्यो काम पनि तपाईँले पाउनुहुन्छ, यदि पैसा पनि दिने भने उसलाई त काठको भार आउँछ नि त। अनि भरे त्यो काठ अब डेफु रेन्जर सब मिलेको हुन्छन् होइन। तिनीहरूले के गर्ने भयो भनेदेखि अब यो काठ हेर्नुहोस् है, अब यो काठ लानुपर्ने छ, अनि उनीहरूले त्यो वैज्ञानिक ढङ्गले काट्ने पाउने भनेर नियम हुन्छ नि त। अनि त्यो एउटा नियम बनाइदिन्छ नि, डेफु सब मिलेको हुन्छन्। अनि सब काठ काटे, खएर काटे, अनि त्यो फेरि टेन्डर लगाउनु पर्ने, तिनजनाले हाल्नुपर्ने हुन्छ। तिनीहरू ठेकेदारले के गर्दो रहेछ भनेदेखि यो एरिया मेरो है भने, किन उसले सानोदेखि पहिले मिहिनेत गरेको छ नि त, विधान बनाउँदैदेखि मिहिनेत गरेको छ। अनि उसको एरिया भने अर्कोले नछुने फेरि, किन त्यो ठेकेदारहरू मिलेका हुँदो रहेछन् के। अनि उसले कुन एरियामा बनाएको छ त्यो जसले जुनमा लगानी गर्यो ऊ त्यो तिनवटा कोरम पुऱ्याइदिने, उसलाई उसले दिने, यताको लिने, सब ठेकेदारहरू मिलेर के भने काठ तस्कर सुरु। त्यो काठ तस्कर गरेर तपाईँले कोशी ब्यारेजमा जुन भन्सार छ नि त्यो ट्राफिक छ नि, एक ट्रक लगेको त्यहाँनिर हुन्छ नि त्यो बेरियर बस्नेले ट्राफिकले 1000 रुपियाँ लिँदो रहेछ त्यो, सबैभन्दा महँगो तिरेको त्यहीँ अरे क्या भन्ने।
त्यही कुरा सँगसँगै अहिलेको चुरेका कुरा, बालुवा कुरा कन्सेप्ट मिल्छ?
कसरी मिल्यो तपाईँ हेर्नु, त्यो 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 बनै सखाप गरिसकेको त चुरे सखाप भयो नि त, चुरे सखाप भयो। अब त्यो चुरेमा के छ भने वन त रुख बिरुवा छैन, रुख बिरुवा हुँदैछ तस्करेर गए गए गए, अब बाँकी रहेको बालुवा ढुङ्गा होइन, अब बालुवा ढुङ्गा, अब गिट्टी, अब त्यही पनि अब बेच्नु पऱ्यो भनेर सरकारले सुरु गर्यो।
यो किन गर्दैछ? यो
सरकारले अहिले किन गर्दैछ भनेदेखि होइन, यसो सरकारले के भने व्यापार घाटा कम पार्नको लागि यो बिक्री हुन्छ भन्ने भयो।
व्यापारका लागि हामीले बिजनेस हो भन्छ।
किनभने योभन्दा अगाडि पनि क्रसरहरू राखेर जब बिहारले हाइवे ठुलो बनायो नि बोर्डर नेपालको साइडमा, त्यो बनाउँदाखेरि नेपाल र इन्डियाको चाहिँ एग्रिमेन्ट भएर यहाँको गिट्टी बालुवा टन्न लग्यो, कति लग्यो कति, म त आफैले कति फोटो खिचेर राखेको छु हेर्नु है। त्यहाँनिर केही पत्रकारले विरोधमा न्युज पनि लेखेँ। त्यहाँ के गर्यो भनेदेखि त्यो ढाला हुन्छ नि त्यो टिप्परको, हाम्रो टिप्परको एउटा एक टिप्परको यति ट्याक्स भनेर तोकिदिएको थियो। अनि उनीहरूले टिप्पर कति ल्याउनु थाहा छ? यहाँ घोडा भन्दै हात्ती त टिप्पर ल्याउने क्या ठुलो भन्न, डबल डेकरवाला टिप्पर ल्याउने, अनि एक टिप्परमा अट्नेलाई दुई टिप्परमा अट्नेलाई एउटा टिप्परमा हालेर लाने, भाट ट्याक्स त एउटा मात्रै तिर्ने होइन बराबर भने त। अनि त्यो मिलाएर त्यहाँ भन्सार मिलाएको छ, पत्रकार मिलाएको छ, के मिलाएको छ, गइरहेको छ। अनि अब भन्छ सरकारले 7 वर्ष अगाडि बन्द गर्यो भन्छ, सरकारले के को बन्द गर्थ्यो? उनीहरूलाई पुग्यो, उनीहरूको काम के अरे चाहिने पुगायो, अनि ल अब बन्द गरेर यस्तो गर्यो, सरकारले के हो ल बन्द। तर त्यो सबै जाल छैन। अब यो तपाईँले यदि सरकारले त्यो नदिएको भए पनि अथवा अहिले नखोलेको भए पनि अहिले पनि ट्र्याक्टरमा तराई क्षेत्रमा सीमामा गिट्टी बालुवा इन्डिया गएको गएछ, गएको गएछ। त्यही गिट्टी बालुवाभित्रै बरु तलभित्रबाट सखुवा काठ पनि गएको गएछ। कतिपल्ट हामीले न्युज ल्याएँ, एउटा न्युज तपाईँलाई म सुनाउँछु, त्यो गिट्टी गएको।
अहिले सरकारले गरेको कुरा चाहिँ अहिले अपराध होइन देशको लागि।
अनि तपाईँले कसरी त्यो चाहिँ त्यहाँनिर बस्ने प्रशासनहरूले पहिलेदेखि अपराध गरिरहेछन् होइन। त्यहाँ बस्ने पहिलेका डनहरू, क्रसरका डनहरूले अथवा त्यो गिट्टी बालुवाको व्यापार गर्नेहरूले पहिले अपराध गरेर सबै दोहन गरेर लगिसकेका छन् होइन। सबै खोला नदीहरू तल भइसकेको छ, नहरहरू पानी चढ्न छोडेको छ होइन। त्यो चाहिँ रोकेको छैन। अहिले पनि गाउँपालिका, अहिले स्थानीय सरकार सञ्चालन 2074 हेर्नुहोस् न, त्यो स्थानीय खोला नालाको त ठेक्का लगाउने अधिकार कसलाई छ त भन्दाखेरि त्यहीँको गाउँपालिका नगरपालिकालाई छ, उनीहरू लगाइरहेको छन्। अब तपाईँ अहिले भन्नुहुन्छ यहाँ सरकारले यो निर्णय गर भनेर, अनि मान्छेले काठमाडौँ बस्नेहरूलाई के छ भने सरकारले निर्णय गर भनेर गाउँपालिकामा गएर हेर न, गाउँ घुमाऊ, त्यो भएर भन्छ गाउँ घुमाऊ भन्छ क्या मान्छेलाई। गाउँ घुम्नु छैन, सबै ठेक्का लागिसकेको छ, के चाहिँ बाँकी छ ठेक्का लगाउने? सबै ठेक्का लागेको छ। बरु इलिगल रूपमा इन्डिया गइरहेको छ, लिगल रूपमा गयो ट्याक्स त हुन्थ्यो, नत्र त के छ त्यहाँको प्रहरी, त्यहाँको प्रशासन, त्यहाँको दादागिरी देखाउने, त्यहाँको राजनीतिक पार्टीका कार्यकर्ताहरू डनहरूले त्यो पैसा खाइरहेका छन्।
त्यसो अहिले सरकारले अहिले गर्नुपर्ने कुरा चाहिँ किन त?
हो नि। अब अहिले गर्नुपर्ने त उसले बजेटमा यो गऱ्यो भने हुन्छ भने त्यही क्रसरहरूको त बन्द भएको थियो। अब त्यतिखेर त इलिगल रूपमा छुपाएर लाने कति प्रशासनलाई खुवाउने, लिगल रूपमै लान पायो भने अनि उता पनि अलिअलि पैसा पनि आउँछ, हाम्रो पनि व्यापार चल्छ भन्ने लगानीकर्ताहरूको हुन्छ नि। अब नेपालमा कहाँ लगानी गर्दा छ ठाउँ भन्ने खोज्छ नि मान्छेले, त्यो त विश्वमा जहाँ पनि हुन्छ क्या। लगानीकर्ताहरू के हुन्छ, पैसावाला मान्छेले यहाँनिर लगाएर यति इन्कम हुन्छ, यति घुस खुवाउने, यति प्लान गर्ने, सरकारलाई बजेट नीति बनाउने यति दिने भन्ने खालको हुन्छ। यी सब डिजाइन गर्ने, जस्तो प्लटिङको जग्गाको प्लटिङको डिजाइन भएको थियो नि, त्यस्तै हुन्छ यो। अब तपाईँलाई एउटा कुरा सुनाइदिउँ है। सिरामा मैले एउटा न्युज लेखेको थिएँ क्या, सिराको एकजना सिडिओ हुनुहुन्थ्यो हिरामणि भण्डारी भन्ने, उहाँले एउटा प्रहरी चौकीको, जस्तै त्यो ठाडी चौकी जाने बाटोमा चरै चौकीको एकजना नेपाली थर, दमाई थरको नेपाली दलित समुदायको एकजना इन्चार्ज हुनुहुन्थ्यो, उहाँलाई राति गएर 2 झापड लगाउनु भएछ। किन लगाउनु भएको भनेदेखि कुरा बुझ्दाखेरि मलाई थाहा थिएन पहिले लगाएको किन, भित्र कुरा थाहा हुँदैन पुलिस प्रशासनको, जब बाहिर आउँछ पनि थाहा हुन्छ। अनि सबै पुलिसहरूले एकजुट भएर यसरी प्रहरीलाई कुट्नुपर्छ सिडिओले भनेर एउटा विज्ञप्ति निकाले। त्यो विज्ञप्ति प्रशासनले रोकराक गरेर त्यो बाहिर निकाल्दा एउटा प्रहरी नेवी सङ्घको थियो, म पनि नेवी सङ्घको नेपाली काङ्ग्रेस भएकोले उसले के मलाई विश्वास गरेर कुदेर सिभिलमा मेरो घरमा आएर मलाई विज्ञप्ति दियो, सर यो कसैले हिम्मत लेख्दैन, पुरै सबै मिलेर नलेख भनेको छ, एसपीले समेत नलेख भनेको छ, तर यो चाहिँ हाम्रो चाहिँ बेइज्जत भयो सर। उसले राजनीतिक खुन त आयो नि बिचरालाई, त्यो पुलिस भए पनि कि नेवी सङ्घको पहिले खटेको मान्छे रहेछ, उसले मलाई ल्याएर दियो, हेरेपछि मेरो त आँसु झर्दाखेरि चाहिँ कुट्छ यस्तो अन्याय पुलिसलाई। त्यस पछाडि मैले सिडिओलाई सोधेँ, सिडिओले त्यसले रक्सी खाएको रहेछ, मैले 2 झापड हिर्काइदिएँ भने सिडिओले होइन, रक्सी खाएको रहेछ भनेर। अनि म त रक्सी अब त हामीले त के ब्यालेन्स मिलाउनु पर्ने हुन्छ। अनि म त्यो मान्छेलाई भेट्न गएँ पुलिसलाई, बिचरा ऊ जिन्दगीभर कहिले रक्सी खाँदो रहेछ हेर्नुहोस्, एक त दलित परिवारको र जीवनमा कहिले रक्सी छोएकै रहेनछ। झन् मलाई भाव भयो क्या, राष्ट्रियता एउटा हुन्छ नि भावना, यस्तो ठग्ने हो सिडिओले भन्ने भयो। अनि मैले न्युज पठाइदिएँ, कान्तिपुरले बक्स न्युज हालिदियो। हेर्नुहोस् कान्तिपुरमा बक्स न्युज आयो त्यतिखेर, कान्तिपुरलाई पनि धन्यवाद, म कान्तिपुर पढ्थेँ। त्यसले गर्दाखेरि त्यो सिडिओ साहबलाई उहाँले के गर्नु भने चाहिँ त्यहाँ के पहिले नेवी सङ्घ केटालाई भन्यो, यो विजय मिश्र भन्नेलाई तिमीहरूले कुट, तिमीहरू जे काम छ त्यही गरिदिन्छु भनेर चाहिँ हेर्नुहोस्। अनि त्यो नेवी सङ्घ केटालाई भन्यो, विजय दाई तपाईँसँग त रिसाएको रहेछ सिडिओ, किन रिसायो, हामीलाई यसो यसो भन्दैछ भने मलाई ल्याएर सुनाएँ। तिनीहरूले चाहिँ उनीहरूले के के गरेर मिलायो, मलाई गर्न सकेन किन एउटै पार्टीको भनेकोले।
पछि एमालेका केटाहरूलाई भनेको छ फेरि उसले, यसले गर्दैन भनेपछि एमाले केटाहरूलाई भनेको छ। एमाले केटाहरूले मलाई कुट्न भनेर क्याम्पसमा 40-50 जना केटा गएछन् हेर्नुहोस् है। संजोग मेरो भाग्य त्यो दिन म अर्को घर गएको त म कुटे खाने, कुटे मात्रै खाने, त्यो कस्तो घटना छ हेर्नुहोस्।
नकुटा खाइदियो
अब त्यो म संजोगले गएको थिइनँ, म लाहानो घर मेरो सिरा होइन। अनि उनीहरूले गएर मेरो हाजिरी कपी जुन छ नि, हाजिरी कपीमा यसरी पुरै काट्दैछन्। अब यो यहाँ आयो भने यसलाई मार्ने भनेर हेर्नुहोस् है। सबै क्याम्पस चिफहरू कोही बोल्दैन, सब सर चुप्लाएर भएछन्। भोलिपल्ट म गइरहेको छु, मलाई थाहा छैन यो घटना, कम्ती तपाईँलाई यस्तो भयो है भनेर क्याम्पसले मलाई फोन गर्नुपर्छ नि, गरेन है। अनि भोलिपल्ट म गइरहेको छु बसमा, जब गोलबजार पुगेँ नि, गाडीमा गइरहेको छु, यहाँ नेपालीको टिचर हुनुहुन्थ्यो, त्यहाँ चढ्नुभयो। उहाँले के भन्नु, विजय सर तपाईँ हिजो आउनुभएको त यस्तो यस्तो घटना भएको थियो, तपाईँलाई थाहा छ कि छैन? थाहा छैन भने एकैपल्ट क्याम्पसमा नजानुहोस् है, तिनीहरू तपाईँसँग एकदम दुश्मनी गर्छ, सबै हाजिर काटिदिएको छ भनेपछि म के गरेँ, एसपी गाडीले बाटोमा पर्थ्यो त्यहाँनिर नजिक चोक, अनि त्यहाँ उत्रेँ। उसैलाई भने तपाईँले त्यहाँ हाम्रो एकजना काङ्ग्रेसको सर हुन्छ मधुसूदन यादव सर, उहाँलाई एकपल्ट भन्नुहोस् त के हो बुझ्नुहोस् अनि मलाई आएर खबर गर्नुहोस् न, म क्याम्पस जान्छु भने। कस्तो स्थिति भयो हेर्नु है, यही गिट्टीको कारणले हेर्नुहोस् है, गिट्टी झनै गयो।
यही गिटी कारणले झन्डै ज्यानै भयो।
अब त्यो सरले खबर के पठाउनु एक घन्टा पछाडि, तपाईँ 2-4 दिन क्याम्पस नआउनुहोस्, हामी यहाँ वातावरण मिलाउँछौँ अनि मात्रै आउनु भनेपछि म 2-4 दिन गइनँ। अनि 2-4 दिन पछाडि त्यो सरलाई फोन गर्दाखेरि मैले त मिलाउनु सकिनँ सर, यो त हेमनारायण यादवको मान्छेहरू रहेछन् भने मलाई हेर्नु है। अनि त्यस पछाडि मलाई अब एउटा के भने ए मरे पनि मरिन्छ के भन्छ भनेर सर र गएँ, म एसपीलाई गएर भेटेँ पहिलो सुरुमा, यस्तो यस्तो भएको छ के हो सर भन्दाखेरि त, अनि एसपीले एकजना त्यहाँको पिरली भन्ने एकजना ऊ थियो त्यहाँ असही थियो क्या, त्यो घुमुवा जस्तो, अनि उहाँलाई दिएर ल विजय सर के बुझेर सरलाई लिएर जाऊ भने मैले म त एउटासँग गएँ, होइन मसँग हिँड्नुहोस् कसैले के गरेँ म छु भन्नु होला, अब हिम्मत दियो होइन। अनि म गएँ, अनि क्याम्पसलाई त्यहाँ कराएर के भने क्याम्पसले के मैले के गर्नु सक्छु त्यत्रो हुला आएको थियो, अनि तपाईँ साइन गर्नुहोस् म प्रमाणित गरिदिन्छु भन्छ क्याम्पसले हेर्नुहोस् है, त्यो सबै उसले प्रमाणित गरिदिने काम, तपाईँ साइन गर्नुहोस् म प्रमाणित गरिदिन्छु भन्यो, तर त्यो एक्सन लिन सकेन तिनीहरूलाई हेर्नुहोस् होइन, त्यस्तो एक्सन लिन सकेन। पछि हेमनारायणलाई तर अनि त्यो केटाहरूलाई त्यो पुलिसले बुझेछ, उनीहरूलाई वारेन्ट जारी गरेर खोज्न थाल्यो। त्यस पछाडि हेमनारायण सांसदले मलाई फोन गरेर बोलाए, मलाई भन्यो तपाईँले के हाम्रो मान्छेलाई पक्राउन लाउनु भएछ भने मैले तपाईँ क्याम्पसलाई बुझ्नुहोस् के हो घटना बुझ्नुहोस् भने मलाई कराउनुहुन्छ, अनि बुझ्नुहोस् उसले सबै बुझेछ, बुझिसकेपछि हाम्रो केटाहरूको गल्ती रहेछ, तपाईँ आज आउनुहोस्, सिरामा कसैले केही गरेन अबदेखि त्यसको जिम्मेवारी म भएँ भन्नु उहाँले। अनि म गएँ, अनि केटाहरूलाई राख्नुभयो, माफी मागे केटाहरूले। अनि उहाँले के गर्नुभयो, विजयजीलाई तिमीहरूले चिनेको छैन हेर, उहाँले जे सत्य हो त्यो लेख्नुहुन्छ, त्यसले उहाँको विरुद्धमा तिमीहरूले केही नगर, कसैले प्रशासनले भने त्यो कुरा नमान भनेपछि अनि म हुन बिचरा उहाँलाई पनि मारेँ, फेरि त्यो हेमनारायणलाई पनि मारेँ मान्छेले, तपाईँ थाहा छ। त्यस पछाडि म क्याम्पस जान थालेँ, कसैले मेरो विरुद्धमा कुरा गर्नु छोडेन।
काण्ड गिटी बालुवा काण्डकै कुरा हो,
त्यही गिटी बालुवाको न्युज लेखिदियो भनेर सिडिओले त्यत्रो गर्नु खोजेको हेर्नुहोस्। अब त्यस पछाडि त्यो हेर्नुहोस् है, त्यो घटनाले गर्दा मलाई के देख्छ भने नि, अब तपाईँले अहिले सरकारले निकालो भने ठुल्ठुलो कुरा गर्छ नि, मानव अधिकारवादीहरू को को कुरा गर्छ नि, बौद्धिक मान्छेहरू, यो सबै यो गरेर केही छैन। म त भुक्तभोगी छु, प्रत्येक स्टेप स्टेप अहिले मेरो दिमागमा आइरहेछ, अहिले पनि दोहन भइरहेको छ, दोहन भइरहेको छ। गाउँपालिका सिद्धिसक्यो, माचे खोजेको अब फेरि निर्णय गरेर लान खोज्दो रहेछ।
सिद्धिसक्यो।
अनि यसमा चाहिँ मान्छेले विरोधको लागि विरोध मात्रै गरेको, त्यहाँ उनीहरूको कार्यकर्ता जस्तै नेपाली काङ्ग्रेसले विरोध गरेको छ अथवा अर्को कुनै पार्टीले माओवादीले विरोध गरेको छ, तिनीहरूको कार्यकर्तालाई बोर्डरमा त्यहाँनिर रोक्न लगाए, यत्रो दिनदेखि के हेरेर बसेको थियो? तिनीहरूको गाउँपालिका नगरपालिकाको मेयरहरू जितेका छैनन् त्यहाँ, तिनीहरूले ठेक्का लगाएको छ, बोर्डर उ गरेछ, अनि त्यो चाहिँ तिनीहरूले रोक्न सकेका छन्, त्यसैबाट चन्दा उठाएर खाइरहन्, त्यही चुनाव गर्छन्। अनि यहाँ आएर फोकटे कुरा गरेर हुँदैन हेर्नुहोस्। त्यसैले गर्दाखेरि सरकारले यो जुन गर्न खोजेको छ नियोजित ढङ्गले, किन पर्यावरणको लागि त असर पर्छ हेर्नुहोस्, पर्यावरण दृष्टिकोणले त त्यो त अहिले पनि त्यही भएर पानीको सतह घटेको होइन, पानी त्यो खोलाको ऊ घटेको सबैले गर्दा बेफाइदै तराईमा छ। त्यही तराईमा भुमरी के अरे भुकमरी हुन्छ अथवा खेतीयोग्य जग्गा सबै बन्जर हुन्छ अथवा त्यहाँनिर पर्यावरण दृष्टिकोणले खतम हुन्छ अनि त्यहाँनिर मरुभूमि हुन्छ भनेर नै राष्ट्रपति रामवरण यादवको पालामा त्यो चुरे के अरे एउटा योजना ल्याएर वृक्षारोपण गर्न सुरु गरेका छ। अब त्यो वृक्षारोपण गरिरहेका छन्, तर वृक्षारोपण नामको लागि मात्रै छ कार्यक्रम। त्यो के भने कहिलेकाहीँ यसो 25-30 करोड बजेट कति हाल्छ, त्यो यसो के दाना छरे जस्तो मात्रै भइरहेको छ। अब तपाईँले हेर्नुभयो भने के देखिन्छ भनेदेखि हो सरकारले यो अहिले निर्णय गरेर विधिवत रूपमा लान दिनुभन्दा त्यो इलिगल रूपमा लगेकोहरूलाई रोक्न सक्यो भने राम्रो हो। तर त्यो इलिगल रूपमा रोक्नको लागि कसैले बोलेको छैन क्या। फेरि हेर्नुहोस्, सबैलाई थाहा छ त्यो इलिगल रूपमा गइरहेको छ, इलिगल रूपमा त्यहाँ भइरहेको छ, कारोबार त्यहाँ भइरहेको छ, भइरहेको छ। तर यहाँ के गर्छन् काठमाडौँमा बस्ने मान्छेहरूले, ए यस्तो गरौँ रे, अनि कानुनमा यो छ व्यवस्था, अनि पछि देशै बुझेको छैन क्या, गाउँ बुझेको छैन, गाउँ घुम्नु पऱ्यो नि त पहिले। म त बोर्डरको प्रत्येक खोला घुमेको छु। हेर्नु, मैले एउटा न्युज लेखेको थिएँ, तपाईँ बताइदिउँ, सिराहाको बताहा खोलामा एउटा नहर छ जसमा 96 लाखमा बनाएको नहर हो, हिमालमा छापेको छ त्यो। हेर्नुहोस् है, 96 लाखमा बनाएको नहरमा कहिले पनि पानी नै चढेन। त्यो नहर अहिले खेत भइसक्यो, कहिले एक दिन पनि पानी चढेन, एक दिन पनि चढेन। 10 वर्ष बरु जिल्ला विकासको त्यो मैले किताब हेरेको बजेटको प्रत्येक वर्ष मर्मत खर्चमा 10 वर्ष निकाले।
यस्ता घटना त कति न कति
सुन्नु न, अनि अब मैले के लेखेँ भने पानी होइन पैसा बगाउने नहर भनेर न्युज लेखेँ कान्तिपुर, त्यो के अरे हिमालय छापेको, पानी होइन पैसा बगाउने नहर भने किनभने 10 पानी कहिले गयो भने 10 वर्ष पैसै बगिरहेको, अनि त्यो त पैसा बगाउने नहर हो नि त। त्यसैले नेपालको त्यहाँनिर पैसा बगिरहेको छ, पैसा बगिरहेको, पानी बगेको छैन। त्यसै गर्दा त्यो सबै पैसा कमाइरहेको छन् मान्छेले, त्यो दुई नम्बर काम गर्ने राष्ट्रियताको मतलब नहुने मान्छेहरूले दोहन भइरहेको छ चुरेको। अहिले म चुरेमा जान्छु, पहिले डम छम्मसँगले हुन्थ्यो होइन, रुखहरू कस्तो थियो होइन, आहा कस्तो घुम्न पनि मजा आउँथ्यो। अहिले गयो भने सबै के छ, उजाड छ, बुट्यान पनि छैन अहिले त। त्यो किन भयो भन्दाखेरि यो सरकार कुनै पनि सरकार, पञ्चायतले पनि हो क्या, फेरि पञ्चायतको पनि हो यो। बौद्धलाई आएपछि गिरिजाप्रसाद कोइराला पनि जो जो प्रधानमन्त्री भयो, अझ वन मन्त्री हुन त के थाहा छ कुन ठाउँको वन कसरी काटेर कहाँनिर सफाइ गरेर कति इन्कम हुन्छ, त्यो टेक्निक गरेर वन मन्त्रीले माल हुने चलाउनु छ नि। धन्न तपाईँ मातृका के अरे यादवलाई एकपल्ट धन्यवाद दिनु छ नि, उसले रोक्न खोजेकै हुन्। कहिलेकाहीँ माओवादी पार्टीको भए पनि सिद्धान्त फरक भए पनि रक्तचन्दन रोक्न खोजे उसले होइन। रक्तचन्दन त अर्को देशबाट आउँथ्यो उता जान्थ्यो, त्यसलाई रोकेर के गर्नु होइन। सुन र रक्तचन्दन रोकेर हामीलाई फाइदा, हाम्रो देशमा उत्पादन हुने होइन। त्यसबाट बरु ट्याक्स लगाएर लिगल रूपमा पैसा कमायो भने राम्रो हुन्थ्यो, गाँजा खेती गर्न पाए राम्रो हुन्थ्यो। तर यहाँ वन चाहिँ रोक्दैनन्, रक्तचन्दन रोक्छन्। अब यो सबै कुरा देख्दा के देखिन्छ भने हाम्रो नेपालका थिङ्क ट्याङ्कहरू, बौद्धिक वर्गहरू अथवा पोलिसी बनाउने मान्छेहरूले उल्टा सोचिरहेछन् क्या। त्यही भएर हामी अधोगतितिर गइरहेछौँ,
झन् झन् तल गएको भएछ।
झन् तल गएको गएछ। त्यसैले यस
अब चुरे माओवाद चाहिँ सिद्धिने नै मलाई चाहिँ यस्तो भन्छ।
होइन चुरे जस्तो चुरेलाई के छ भने तपाईँले हेर्नुहोस् न, अहिले तराईतिर अहिले सिमेन्ट उद्योग वार्ते खुलेको छ। सिराही जिल्लामा दुईवटा छ, उता छ उता छ। सिमेन्ट उद्योगले जहाँ खानीबाट निकाल्छ नि सिमेन्टको त्यो ढुङ्गा, चुन ढुङ्गा, त्यहाँ म गएर हेरेको छु। हेर्नुहोस्, त्यो उदयपुर सिमेन्टले निकाले पनि हेरेको छु, मारुति सिमेन्टले निकाले पनि हेरेको छु। त्यहाँ गएर निकाल्दाखेरि कस्तो गरेर त्यो उसलाई वन त्यो के अरे त्यो पहाडहरूलाई उ गरेर हुन्छ, ढुङ्गाहरू निकाल्दाखेरि सबै के अरे चुन ढुङ्गा बाहेक अरू सबै के लथालिङ्ग छोडिदिएको छ। त्यो गुड्केर के हुन्छ, मान्छेलाई दुर्घटना हुने, त्योदेखि मतलबै छैन। बाटो त्यत्तिकै खराब भएको छ, त्योदेखि मतलब छैन। हेर्नुहोस् त्यता कमिसन कति आयो मात्रै हेर्ने हो सबैले। हेर्नुहोस् अझ के छ, तपाईँलाई एउटा गोप्य कुरा बताइदिउँ। केही सिमेन्ट उद्योगहरूले ढुङ्गाको स्पेसलहरू राखेका छन् गोप्य रूपमा, त्यो नदेख्ने गरी। अनि त्यो ढुङ्गा त्यो के अरे कुन पहाडमा कस्तो ढुङ्गा छ म त्यसलाई सिमेन्टको नाउँमा लिने, अनि त्यो भित्रको निलम अथवा त्यो बहुमूल्य ढुङ्गाहरू जब त्यो खोज्ने बेला हुन्छ ठ्याक्कै उनीहरूले दुर्बिन लगाएर थाहा पाइरहेको हुन्छन्। अनि तिनीहरू स्पेसल आएर त्यहाँ चट्ट काटेर त्यसलाई लिएर गएर त्यो अरबौँ पैसाको कारोबार गर्दैछन् सिमेन्ट उद्योगको नाउँमा। हामी यहाँ त सिमेन्ट उद्योग खोल्यो यति फाइदा हुन्छ, तर त्यो निलम लगेको, त्यो ढुङ्गा लगेको, म त त्यो लग्ने मान्छे एउटा मान्छेसँग मैले भेटाएँ होइन, कुरा गर्दाखेरि त ढुङ्गाको सबै जानकारी, यो ढुङ्गा यो भनेछ। अनि त्यो मान्छे फेरि त्यहाँ किन पटक पटक जाँदो रहेछ त्यो पाहाडमा भन्दाखेरि त हो त्यो पाहाडमा यो छ भने। नेपालको पाहाड हेर्नुहोस्, तपाईँले खोज्नुहोस् पत्रकार साथीहरूले, धेरै पाहाडहरू ढुङ्गा पाहाडहरू मान्छेले किनिसकेका छन्। सरकारले पाहाड बेच्छ, पाहाड जसरी हाइड्रो पावरहरू के अरे यो मेरो यो मेरो झोलामा बोकेर हिँडेको छ नि, त्यसै पाहाडहरू ठुल्ठुलो व्यापारीहरूले किनेर राखिसकेका छन्। अनि त्यो पाहाडहरू उसले सिमेन्ट उद्योगलाई बेच्छ, फेरि उसले बेच्छ, हेर्नु सरकारले बेच्दैन, उनीहरूले लिएको बाटो के छेकाएर पारेर राखिसक्यो, यो मेरो यो मेरो भनेर किनिसकेका छन् सरकारसँग। अब यस्तो नियम बनाएर पोलिसी बनाएर किन्ने मान्छेहरू छ। हामी चाहिँ यहाँ के गर्छौँ, जब सरकारले एउटा विज्ञप्ति निकाल्छ अनि त्योबाट ए हर्र गर्छ, त्यो पाहाड पहिले किन बेच्छ
एकदम चर्चा रहनुभयो राज दरबार हत्याकाण्डको विषयमा। अस्ति 19 गते पछिको हजुरका अन्तर्वार्ताहरू, हजुरको भनाइमा वास्तवमा सत्यता हो कि पो हो कि मान्छेमा परे जस्तो होइन, के लाग्छ यो कुराको लिएर?
होइन। दरबार हत्याकाण्ड त सत्य नै हो, हत्या भएकै हो, 10जना मान्छे मरेको छन् होइन, 2जना घाइते हो।
कसले कहाँ के यसो तपाईँको विश्लेषण चाहिँ,
त्यही त त्यो विश्लेषण कस्तो भनेदेखि विश्लेषण मैले त के भन्छ, पत्रकारितामा तपाईँ हुन्छ नि, पत्रकारितामा एउटा न्युजलाई पुरा गर्नको लागि 16 स्टेप पुरा गर्नुपर्छ। हामी पढाउँछौँ क्या 16 स्टेप इन्भेस्टिगेटिभ रिपोर्टिङमा। सुरुमा परिकल्पनाबाट सुरु हुन्छ के हो भनेर होइन, अनि औपचारिक स्रोतहरू अनौपचारिक स्रोतहरू हुन्छ। अनि सबै हामी अनौपचारिक स्रोतबाट कलेक्सन गर्दाखेरि के के भेटायो त भन्दाखेरि पुस्तक पढेर, विभिन्न त्यस बेला निक्लिएको विदेशी मिडियाहरूको न्युजहरू होइन, अमेरिकाकै पत्रकारले लेखेको, भारतकै पत्रकारले लेखेको, नेपालकै पत्रकारहरूले अथवा इन्भेस्टिगेटिभ गर्ने मान्छेहरूले लेखेका लेखहरू, किताबहरू र त्यतिखेरको मान्छेको बयान, उनीहरूको बयान दिँदाखेरिको बडी ल्याङ्ग्वेज सबै नेपाल सरकारले बनाएको आएको प्रतिवेदन
तर बयान त पुरै सही त कहाँ हुन्थ्यो र
त्यही त। अनि त्यो त आर्टिफिसियल बनाउनु तयार हुन्छ। जसरी अब तपाईँले हेर्नुभयो भने माधव कुमार नेपालले भाग नलिएको, त्यो आयोगमा बस्न डराएको, थरथर कापेको, यी सबै कुराहरू गरेर हेर्दाखेरि के भने निराजनलाई चितवनदेखि फेरि यता पठाएको होइन, ज्ञानेन्द्रले यता ल्याइदिएको भन्ने कुरा। अब त्यहाँ त्यस पछाडि हेर्दाखेरि अब त्यो बेलामा प्रधान सेनापतिसँग राजाको पहिलेदेखि खटपट, प्रधान सेना बनाउनै नचाहेको वीरेन्द्रले उसलाई त्यतिखेर प्रधान सेनापतिलाई बनाउन नचाहेको, त्यो कारणहरू त्यही त उसले बनाउन नचाहेको, उसको कुनै रिपोर्ट दिएका थिए जसले गर्दाखेरि उसलाई राजाले बनाउन मानेका थिएनन्।
किन खटपट के रहेछ र उहाँहरूको त्यस्तो?
अब त्यो सबै रिसर्च गर्दा मैले त्यो यो चाहिँ हाम्रो सबै प्रारम्भिक रिसर्च जति पनि भने नि मैले अहिले त्यहाँ धेरै मिडियाहरूमा भने यो सबै प्रारम्भिक रिसर्च हो, यो पनि हुनसक्छ, यो पनि हुनसक्छ, यो पनि हुनसक्छ, यति कुराहरू बजारमा आएको छ होइन, कसैले व्यक्तिगत रूपमा भनेका छन्। सबै कुराहरूलाई हेर्दाखेरि अब हामीले के गर्नु पर्यो भनेदेखि यो सबै कुराहरूको सूचना एक ढाकी त भयो हामीसँग अब, तर हामीले के गर्नुपर्छ त्यसमध्येको को चाहिँ हो त, 5-6 वटा एङ्गल भयो नि, यसको पनि दोष उता पनि दोष, अमेरिकाको इन्भल्भ स्योर छ, भारतको पनि इन्भल्भ कति छ भन्ने पर्सेन्टेज निकाल्नु पऱ्यो, अनि दरबारकै भित्रको के अरे मान्छेहरूको इन्भल्भ कुन भूमिकामा छ,
हजुरको भनाइ त सेनापतिमा खटपट थियो भने त त्यहाँबाट पनि समस्या होला नि त।
त्यही त। अनि तपाईँले अमेरिकाको पत्रिकामा अमेरिकाको एक्स आर्मीले पत्रकार भएपछि, रिटायर भएर पत्रकार भएपछि लेखेको लेख मसँग छ। उसले के लेखेको छ भनेदेखि त्यो अमेरिकाको खुफिया जुन एजेन्सी छ सिआइएको र रको मिलेर नेपाली सेनाको एउटा टुक्री तिनवटा मिलेर दरबार हत्याकाण्ड गरेको भनेर भनेको छ, लेखेको अमेरिका।
त्यसो त सेनापतिकै हात देखिन्छ।
अनि अब अनि त्यो सेनापति, अनि सेनापतिको नाउँ त आएको छ। हेर्नुहोस्, म तपाईँले हेर्नुभयो भने अरूले लेखेको किताबहरू नेपालमा हेर्नु, नेपाली राइटरहरूले लेखेको किताबमा सेनापतिको हात त दिइरहेछन्। अब तपाईँ त्यत्रो त्यहाँनिर कतिजना सेना बसे हुन्छन्, अब त्यो त्यहाँनिर त त्यो सेनाहरूलाई पार गरेर त्यहाँभित्र छिर्नुपर्ने हुन्छ, त्यहाँ सेनाको हात नभए त्यहाँ त सम्भवै छैन छिर्नलाई। छ त कि सेनाको हात हुनु पऱ्यो कि त राजदरबार कुनै व्यक्तिको हात हुनु पऱ्यो। अब भनेपछि तपाईँले हेर्नु भने एउटा सेना जो अहिले पनि जेलमा छ, जसले ऊ लगायत 5-7 जनाले भएर एउटा निवेदन हालेका थिए, यो चाहिँ दिपेन्द्रले मारेको होइन, हामीले देखिरहेको थियो, त्यो दिपेन्द्रले हुँदै हुँदैन भनेर उसले हामीसँग प्रमाण छ भनेर निवेदन हाल्दाखेरि उल्टै उसलाई पक्रेर थुनिदिए, अरू बाँकी कसलाई मारिदिए, हेर्नुहोस् के के कानुन पारिदिए। कम्ती त थुनिएको मान्छेले बोलेको कुरा उसको इन्टरभ्यू त नयाँ पत्रिकामा छापेको छ नि त
सेनापतिले के चाहिँ पाएर के पाउनु थियो र यसरी मार्नु पर्ने अथवा हात रहनु पर्ने?
होइन। अब त्यो त हामीले रिसर्च गर्नु पऱ्यो। उहाँलाई सेनापतिलाई, प्रधान सेनापतिलाई सोध्यो कि सोधेन आयोगले, होइन? अब आयोगलाई हामीले के गर्नु पऱ्यो भने नेपालको आयोगले त्यतिखेर जुन आयोगले गर्दाखेरि सोद्धाखेरि के गरी सोध्यो, उसले के जवाफ दिए होइन। अब मैले खोज्दै जाँदाखेरि तब जब इन्डियन के अरे अमेरिकाकै पत्रिकाले त्यसरी लेख्छ भनेदेखि अब पत्रकारहरू त्यहाँ स्वतन्त्र हुन्छन् होइन। अब त्यो सबै हेर्दाखेरि कसैले के गर्छन्, होइन दिपेन्द्रले नै हो भनेर कतिले लेखिरहेछ। डिजाइन बिबिसीले हेर्नुभयो भने सुरुमा दिपेन्द्रले भनेको थिएन सुरुमा, पछि आएर उसले दिपेन्द्र भन्न थाल्यो।
दिपेन्द्रले हो भने
फेरि त्यो सेटिङ के भयो अब होइन, बिबिसी जस्तो पनि एउटा कुरा हुँदो रहेछ हेर्नुहोस्।
दिपेन्द्रकै मुखुन्डै मुखुन्डा भएर माऱ्यो भन्ने आयो नि त सुरुमा त।
त्यही त मैले त भने 7वटा दिपेन्द्रको मुखुन्डो थियो, अथवा मैले भन्नुभन्दा अगाडि यो कुरा कसले भनेको भन्दा धीरेन्द्रले, जो धीरेन्द्र त धेरै के अरे सुरुमा मरेको थिएन, एक गोली मात्रै लागेको थियो, उनी बोल्न सक्ने स्थितिमा थिए। मैले त दुईवटा दिपेन्द्र देखेँ भने उनले, अनि त्यति भनेपछि दुईवटा देख्नु भने उसले दुईवटा देख्यो त्यहाँभित्र कोठा हुँदाखेरि, अब बाहिर बाहिर बस्नेलाई बाहिर मार्ने वाला, उता बस्ने उता बस्ने होइन। भनेपछि के देख्यो भनेदेखि दिपेन्द्र पटक पटक दुईवटा दिपेन्द्र देखेँ भन्छ उसले, भित्रै थियो त उता बाहिर देखेको भने उसले दुईवटा एउटा दिपेन्द्र आयो पहिले राजालाई हान्यो, अनि दोस्रोपल्ट फेरि फर्केर जाँदा उसलाई ए इनफ यति नगर भन्दाखेरि उसले इङ्ग्लिसमा बोलेर रोकेको छ, अनि उसैलाई हान्यो। अनि उसले पहिले आएको र पछाडि आएको हुले उसले फरक देख्यो होला, अनि त्यसै मैले दुईवटा दिपेन्द्र देखेँ भने उसले। अब त्यसो भए मैले के भन्छु भने त्यो ओरिजिनल दिपेन्द्र त दुइटै थिएन भनेपछि त्यहाँ के थियो, तिनवटा दिपेन्द्र रहेछ। त्यसो भए एउटा किन एउटा दिपेन्द्रलाई त बाहिरै मारेको भनेर पुरा के अरे किताबहरूमा आइसकेको पुस्तकहरूमा, अनि हामीले खोज्नु परेको पऱ्यो नि त। अब त्यसपछि फेरि हेर्नुहोस् है, त्यो दिपेन्द्रको लास के अरे दिपेन्द्र मृत्यु भएको छैन भने पछि लास्ट पछि घाइते दिपेन्द्रलाई अन्तिममा पारसले लिएर गएको भनेर देखाएको छ क्या होइन।
पारसले लगेको
अनि पारसले लिएर गएको भने देखाएको छ, हेर्नु अन्तिममा लिएर गयो, त्यो पनि धेरै पछाडि। अनि अब उसले त सँगसँगै लान सक्थ्यो नि त, किन सँगसँगै ल्याएन भन्दाखेरि उनको लास त्यहाँ छँदै थियो भने कहाँबाट ल्याउनु सक्थ्यो, बाहिर थियो, अनि बाहिरबाट बाहिर मारेको थियो, बाहिरबाट लिएर आउनु पर्थ्यो, कति छिटो होला
बाहिर भनेको दरबारको कम्पाउन्डभन्दा बाहिर दिपेन्द्र
कम्पाउन्ड बाहिर हो, अनि कम्पाउन्ड बाहिर थियो भनेर भनेपछि अनि त्यो पनि केही किताबहरू लेखेको छ, बाहिर मारेको भनेर लेखेको छ नि त। यी सबै कुराहरूलाई हेर्दा के देखिन्छ भने हो मलाई कतिले भने क्या हेत ज्ञानेन्द्रले होइन होला, अब ज्ञानेन्द्र त्यहाँ त थिएन, ज्ञानेन्द्रले त होइन नि, ग्यारेन्टी हो, किन ज्ञानेन्द्रभित्र पसेको कुनै उयो छैन, पारस मात्रै पसेका छन्, त्यसले ज्ञानेन्द्रले त होइन, तर ज्ञानेन्द्रलाई थाहा थियो कि थिएन भन्ने कुरा आयो क्या यहाँनिर अब होइन। यसो पनि हुनसक्छ नि त, त्यहाँनिर यस्तो घटना गराउँदैछन्, म पनि गयो भने के मलाई पनि मार्दैलान् भनेर डरले उपाधि उतै बसेको पनि हुनसक्छन् होइन। जस्तै तपाईँलाई बताइदिउँ, अब नेपाली काङ्ग्रेसको गिरिजाप्रसाद कोइरालाको नजिकको मान्छे बिपी कोइरालाको छोरा श्रीहर्ष कोइराला भन्ने व्यक्तिलाई एउटा त्यो हुन्छ नि मसान साध्ने मान्छेले होइन, उसलाई केही दिन अगाडि घटना हुनुभन्दा केही दिन अगाडि शुक्रबार दरबार हत्याकाण्ड हुँदैछ भनेर भनेको रहेछ उसलाई पहिले नै। अनि तेरो मन्त्री प्रधानमन्त्री तेरो अङ्कललाई गएर भन् भनेर रहेछ प्रधानमन्त्रीलाई, ऊ डराएर भन्न नगएको रहेछ। हेर्नुहोस्, जब घटना भइसकेपछि उसले पछिबाट ए यो त भन्नुपर्ने रहेछ, मलाई किन भन्नुहोस् भने पछि गिरिजा बाबुले पनि भने अरे अरे उसलाई। भनेपछि के देखियो भनेदेखि त्यो पण्डाले अथवा त्यो पण्डितले कसरी थाहा पायो दरबारमा शुक्रबारै हत्याकाण्ड हुँदैछ भनेर? अनि भनेपछि त अब हामीले कि त श्रीहर्ष कोइरालालाई विश्वास नगर्नु मिल्यो नि त, उसले त भनिरहेको छ, त्यही देखियो नि त, आधार देखियो नि त।
विश्वास गर्ने आधार केही देखियो?
भनेपछि दरबार हत्याकाण्ड हुँदैछ भनेर त थाहा छ। म धार्मिक मान्छे धेरैलाई भेट्छु, जनआस्था पत्रिकामा लेखेको एक महिना अगाडि 1.5 महिना अगाडि लेखेकोमा ठुलो व्यक्तिको हत्या हुँदैछ, पहिले त उसले राजा रानीकै हत्या हुन्छ भने लेखेको थियो अरे, समूह श्रेष्ठले सम्पादन गरेर ठुलो व्यक्तिको हत्या हुँदैछ भने लेखिदियो अरे होइन। अब त्यो ती सबै कसरी आयो त भन्दाखेरि सुरुमै हल्लाहरू त भएको छ, तर हामीलाई यहाँ के खोज्नुहुन्छ भनेदेखि किन हत्या गरे भन्दा थाहा छ तपाईँले भारतको किन इन्भल्भ भयो भन्दाखेरि त त्यो भन्नु प्रष्टै भन्न सकिन्छ। उसले सोनिया गान्धीलाई पशुपतिमा पस्न नदिएको काण्ड होइन, चिया खानालाई बोलाउँदाखेरि राजीव गान्धीले त्यो होटलमा राजाले आफू सिनियर भनेर नगएको काण्ड होइन, अनि उसले चाहिँ भारत हतियारहरू चाहिँ बाहिरबाट नल्याए भनेको काण्ड हेर्नुहोस् है। अब मान्छे किन अनि के कारण त अमेरिकाले भनेपछि अमेरिका हतियारको सप्लाई गर्ने ठुलो होइन, अनि फेरि अब यहाँ जर्मनको हतियार एउटा जुन हतियार दिपेन्द्रसँग थियो त्यो कसैले जर्मनी हतियार रहेछ त्यो, अनि त्यो दिपेन्द्रलाई त्यो नमुनाको रूपमा दिएको रहेछ। त्यतिखेर हतियार किन्ने कुरा पनि थियो फेरि त्यहाँ नेपालमा, हतियारको कारोबार त ठुल्ठुला मान्छे खतरा हुन्छन् फेरि। अनि अमेरिकाले भन्छ चाहला मेरो हतियार बिक्री होस्, जर्मनले चाहला मेरो हतियार बिक्री होस्, भारतले चाहला आफ्नै हतियार बिक्री होस्। अब उसलाई उपहार एउटा दिएपछि त अब दिपेन्द्रले भनेपछि मेरो बिक्री हुन्छ भनेर उसलाई लाग्यो होला जर्मनलाई होइन, जर्मनको व्यापारीहरूलाई अमेरिकनहरूलाई रिस उठ्न सक्छ, हाम्रो बिक्री गर्नु पऱ्यो भन्ने होला होइन। अब आफ्नो आफ्नो च्यानल हुन्छ नि त, अथवा सेनापति मार्फत आफ्नो च्यानल उसले फिट गरेको थियो होला मेरो बिक्री होस् भनेर, मार्केटिङ त हो नि, सामान बिक्री गर्ने। अब त्यो हतियार कसको किन्ने भन्ने पनि त्यहाँ विवाद भइरहेको थियो हेर्नुहोस्। अब त्यस पछाडि अर्को तपाईँले नयाँ नयाँ विवाद तपाईँले देख्नुहुन्छ भनेदेखि के देखिन्छ भने यी सबै सारा पनि गरेको चाहिँ कहिलेकाहीँ यस्तो पनि म के हुन्छ भने मैले कहिलेकाहीँ डिस्कसन गरेर सोध्छु नि त, के हो विश्लेषण गर्दैछु, मान्छेले धेरैले खबर दिइरहनु भएको छ, सूचनाहरू दिइरहनु छ, डकुमेन्टहरू पठाइदिइरहनु भएको छ मलाई होइन। अनि म यसको फाइनल निकाल्न त टाइम लाग्छ, रिसर्चको विभिन्न मेथड हुन्छ नि। तपाईँलाई के थाहा छ भनेदेखि कुनै पनि रिपोर्टिङ गर्दाखेरि हामीले पत्रकारितामा पढाउँछौँ नि, चार किसिमको स्टोरी हुन्छ क्या। एउटा इन्फर्मेटिभ हुन्छ, सूचना दिने, यो भयो what where when who दियो भयो होइन। अनि त्यो चाहिँ अब त्यतिखेर आइसक्यो, यसरी घटना भयो, आयोगले यो भन्यो, फल्ना यसो भन्छन् भयो होइन। त्यसपछि दोस्रो हुन्छ एक्सप्लोरिङ भन्ने हुन्छ क्या, केही कुराहरू नयाँ कुरा थपिदिएर निकाल्ने, एक्सप्लोर गर्ने, विश्लेषण गरेर गर्ने। तेस्रो हुन्छ डिस्कसिङ, उसले त यसो भन्छ, उसले यसो भन्छ, उसले ज्ञानेन्द्र नाउँ पार्खना भन्छ, उसले चाहिँ उसले होइन भन्छ, उसले उसको भन्छ भन्यो भने दुइटाको भर्ना राखिदियो, विवादित कुरा, उसले यसो भन्यो, उसले यसो भन्यो, दुइटाको डिस्कसन राखिदियो। जसरी माधव कुमार नेपाल र अहिलेको ओलीको कुरा राखिदियो भने उसले यसो भन्छ, उसले यसो भन्छ, त्यो डिस्कसिङ स्टोरी भयो। अनि त्यस पछाडि लास्टमा भनेको चाहिँ इन्भेस्टिगेटिभ स्टोरी भयो क्या। हो, हामीले यो दरबार हत्याकाण्डको चाहिँ इन्भेस्टिगेटिभ स्टोरी नै खोज्नुपर्ने हुन्छ। जस्तै इन्भेस्टिगेटिभ स्टोरी खोज्नलाई के हुन्छ भने सुरुमा सबै प्रमाणहरूलाई जुटाइसकेपछि सबैमाथि शङ्का गर्नुपर्छ। आफ्नो एउटा म यो पार्टीको त्यसले म यसलाई शङ्का गर्दिनँ, अथवा म राजाको समर्थक हो, म राजालाई शङ्का गर्दिनँ भन्नु हुँदैन। यसमा
अलिकति हजुरले भनेको इक्जाम्पल्सका कुरालाई अगाडि बढाउनु त त्यति बेलाका प्रधानमन्त्री गिरिजाप्रसादले पनि त यो ग्रान्ड डिजाइन हो, पछि जानकारी आउँछ भन्ने कुरा भन्नुभएको थियो।
मैले गिरिजाको जवाफ त भनिसकेँ त तपाईँलाई। गिरिजाप्रसाद कोइरालाले उसले जुन पनि नयाँ कुरा गरे विराटनगर गएर गर्ने, विराटनगरको पत्रकार अनन्त पौडेलले एयरपोर्टमा के अरे अनन्त नेउपानेले एयरपोर्टमा सोधे, उसको के अरे औषधि बिर्सिएको रहेछ नि, एकछिन बस्नुपर्ने हो एयरपोर्ट भिआइपी कक्षमा, अनि फुर्सदको बेलामा भनिदिनुहोस् न हजुर, तपाईँले जहिले पनि ग्रान्ड डिजाइन भन्नुहुन्छ, कहाँ कहाँ भाषण गरेर यो ग्रान्ड डिजाइन हुन्छ, हामीले पहिले विराटनगरकै पत्रकारले पहिले थाहा पाउनु पाए राम्रो हो नि त, कि सबै कुरा नयाँ कुरा यहाँ आएर बोल्नुहुन्छ भनेपछि। अनि उहाँले ग्रान्ड डिजाइन भनेको के हो भनेर भनिदिनुहोस् त भन्दाखेरि उहाँले के भन्नु, अहिलेसम्म हामीलाई यहाँसम्म जसले ल्याइदियो त्यही हो ग्रान्ड डिजाइन भन्नु क्या, त्यसैले गरेको डिजाइन हो भन्नु होइन। अनि भन्यो अहिलेसम्म कसले ल्याइदियो नेपालीहरूलाई, दिल्ली सम्झौता कसले गरिदियो होइन, तपाईँले 12 बजी सम्झौता कसले गर्यो, 46 सालको आन्दोलन कसले गराइदियो होइन, के अरे राजालाई कु गर्न कसले लगायो, यी सबै कुरा हेर्दाखेरि के देखिन्छ भनेदेखि त्यही शक्ति। अनि उसले त्यही पनि पत्रकारले सोधे, किनभने त्यो भेग एन्सर भयो नि त। अनि त्यो तपाईँ यहाँ ल्याइदिएको शक्ति भनेको कुन त भनेर फेरि सोध्नु पऱ्यो नि त। अनि उसले चाहिँ दक्षिणपट्टि यसो हेरेर त्यही भनेर देखायो, दक्षिणपट्टि हेऱ्यो भने भारत देखाए होइन, तर उसले अब भारत भनेन। अनि त्यो भनेको के भनेर फेरि सोधेँ, त्यो सोद्धाखेरि चाहिँ त्यहाँ दिलीप सापकोटालाई के भन्यो भने है धेरै कुरा नगर बुझिसक्यो त, अब कति कुरा नबोल्नु छ भनेपछि अनि पनि झसङ्ग भए बोलेनन्। भनेपछि अब मैले के तर्क लगाएँ भनेदेखि ग्रान्ड डिजाइन भनेको तिनवटा स्टोरीको भनेपछि एउटा नेपाललाई क्रिस्चियनकरण गर्नेहरूको ग्याङको, एउटा नेपालको पानी चाहिने भारत होइन, अनि तेस्रो अमेरिका जसले नेपालमा चाइना विरोधी सरकार होस्, चाइनिजहरूको विरुद्धमा गतिविधि गर्नलाई उसलाई यहाँ सजिलोसँग काम गर्न सकियोस्, त्यस्तो खालको शक्ति चाहिने, त्यो राष्ट्र संस्थाले त्यो सहयोग गरेन।
यो तिनवटा शक्तिले मिलेर नेपालमा राज संस्थालाई हटाउनुपर्छ भनेर सोचेँ। त्यसै त्यही डिजाइन अनुसार यो ग्रान्ड डिजाइन हो। गिरिजाबाबुको ग्रान्ड डिजाइन भनेको त्यही हो भनेर मैले भनिदिएँ होइन। योभन्दा अर्को विकल्प सबैले तपाईँ धेरै मान्छेले सहमत हुन्छ, ठिकै हो क्यार भन्छन् मान्छेले। किन मैले त गिरिजाबाबुले भनेको त्यो कुरा एन्सरबाट मैले विश्लेषण गरेर निकालेको यो, किनभने तपाईँलाई थाहा छ पृथ्वीनारायण शाहले फिरिङ्गीहरूलाई पस्नै नदिनु भनेको थियो। त्यति मात्रै होइन, मैले बालकृष्ण पोखरेल सरको कुरा सुनाउँछु, मसँग उहाँको इन्टरभ्यू मसँग भिडियो रेकर्ड छ। उहाँले मलाई भन्नुहुन्थ्यो, म क्याम्पसमै पढाउँथेँ विराटनगरमा, उहाँसँग भेट्न गइरहन्थेँ। अनि बेला बेला म मोबाइलबाट उहाँको भिडियो खिच्थेँ, किन इम्पोर्टेन्ट कुरा भन्दाखेरि उहाँले के भन्नुभएको छ मलाई भनेदेखि, जस्तो पृथ्वीनारायण शाहलाई गुबाजुहरूले क्रिस्चियनहरूको सल्लाहमा के अरे विष पनि खुवाइदिएको थियो, भागेर बिचरा डराएर नुवाकोट गएर बसेँ, यहाँ त मार्दैन रहेछन् मलाई भनेर। त्यस पछाडि खसहरूको दुईवटा मूर्ति बेलायतमा बनाएर राखेको छ, जसलाई राक्षसको आकृति भनेर राखेको छ अरे के, खस भनेर फेरि। अनि खसहरू राक्षस जस्तो हुन्छ भने उनीहरूको सोच रहेछ। अनि यी सबै देख्दा के हो, खस भयो, खसको लिडर को त भन्दाखेरि राज संस्था होइन। यी सबै कारणहरूले एउटा क्रिस्चियनको कुरा भयो। अब इन्डियाले त के भने नेपालको पानी चाहिने दिँदैन त, कोसी बेचे कसले? मातृका कोइराला। गण्डकी बेचे कसले? बीपी कोइराला। अब कर्णाली लिन खोजेको थियो राजासँग, राजाले दिनै मानेन महेन्द्रले हेर्नु। त्यही भएर महेन्द्र छटपट छटपट गरेर महेन्द्रलाई विष खुवाएर मारिदिए, हार्ट एट्याक भनिदिए होइन। अनि त्यो दिन मानेन अनि त्यहाँबाट के भयो, यसले पनि मानेन फेरि वीरेन्द्रले पनि, अनि यो पनि सखाप गर्नुपर्छ। अब त्यसबाट त भटाभट सबै किन्न पायो नि त। अब नदी सबै लगिसक्यो, अब एमसिसी मार्फत बनाएको बिजुली पनि लाँदैछन् फेरि गोरखपुर हेर्नुहोस् होइन। यी सबै कुराहरूलाई तपाईँले हेर्नुभयो भने के देखिन्छ भनेदेखि नेपालमा आफ्नो राइट ह्यान्ड नराखेसम्म, आफूले भनेको कुरा मान्ने मान्छे नराखेसम्म नेपाललाई भुटानीकरण गर्न सकिँदैन अथवा नेपाललाई सिक्किमीकरण गर्न सकिँदैन अथवा त्यो नभयो भने नेपाललाई फिजीकरण गर्न सकिँदैन भन्ने सोच बोकेको भारतको डिजाइन पनि यो हो। दरबार हत्याकाण्ड। अमेरिकाको त खम्पा विद्रोह बन्द गरिदिएको थियो होइन। अनि अमेरिकनहरूको त यस्तो यस्तो घटनाहरू छ नि। अमेरिकाले राज संस्थाको विरुद्धमा जुन क्रियाकलाप गरेको थियो, जुन कामहरू राज संस्थालाई गर्न लागेको थियो त्यो कामहरू उसले रोकिदिएको थियो। इभन तपाईँले हेर्नुभयो भने इसाई मिसनरीहरूको ठुल्ठुलो प्रोजेक्टहरू यहाँ गर्न खोजेको थियो, अनि राजाले थापा रोकेर तिनीहरूलाई देश निकाला गरेको स्थितिहरू पनि छ। यी सबै कुराले गर्दा के देखिन्छ भने हट यो राजालाई नहटाएसम्म नेपालमा विश्वमै हिन्दूहरूलाई कमजोर पर्नु छ भने राजालाई हटाउनुपर्छ भन्ने कुरा त्यो ग्याङहरू मिले, त्यही भएर राज संस्थाको अन्त्य भयो। अब मलाई के लाग्छ भने पारस जहाँसम्म कुरा आयो, पारस अलि त्यति फार साइडेड सोच्ने मान्छे त सोच्ने मान्छे होइनन्, ज्ञानेन्द्र सोच्ने मान्छे हुन्, तर पारस त हल्का फुल्का, पारसलाई कुनै झुक्काएर यो सानो घटना गराउनलाई अथवा कुनै एउटा उसले गर्दा केही कुरामा उसलाई यो चाहिँ गर्न आँटेको है भनेर झुक्काएर उसलाई पनि लिएर गएको हुन्छ, भरे त्यहाँ गएर त सबै ठुल्ठुलो घटना गराइदियो भन्ने हुन्छ होइन। अनि त्यसो पारस चाहिँ प्रयोगमा फसेको पनि हुनसक्छन्, तर पारसको दोष पनि हुनसक्छ फेरि होइन। सबै उसलाई हेर्दा उसले त कम्ती सत्य मलाई यसरी भनेर लगेको थियो, अनि यो त होइन रहेछ, यस्तो भयो भनेर भनिदिनुपर्छ, त भन्दैनन् फेरि। कोकिन खाएको थियो के अरे कालो पदार्थ खाएको थियो भने पारसले भन्ने होइन। अनि त्यो पारस चाहिँ कालो पदार्थ खाँदैन थियो होला त, ऊ चाहिँ किन नखाइकन बस्छ त्यतिखेर त? साथी साथी एकदम दोस्ती भन्थ्यो नि त, दाइ म पनि अलिकति खाइहाल्नु नि भन्दैन थियो होला उसले होइन, भन्थ्यो नि त। अनि उसले नखाने मतलब के त भन्दाखेरि खा खा भन्ने एउटा भयो, तर त्यो पनि खाएको झुटो, किनभने डाक्टर देवकोटाले भन्नुभएको छ होइन, उहाँले ब्लड निकालेर सुटुक्क बेला परीक्षण गर्न पठाएको र त्यो ब्लडमा कुनै पनि के अरे कालो पदार्थ खाएको देखिएन अथवा कुनै पनि मादक पदार्थ खाएको देखिएन ब्लडले भनेर उहाँले त मर्नुभन्दा अगाडि भनेर जानुभएको छ। भनेपछि अब मर्नुभन्दा अगाडि भनेको कुरा सत्य हुन्छ, किन उहाँले त्यो गोप्य तरिकाले गर्यो, एउटा दरबारप्रतिको आस्था उहाँले जगाउनु भयो, किनभने उहाँ एउटा डक्टर हो, डक्टरको पेसाको निर्वाह गर्नुभयो। अब यो सबै कुराहरूलाई हेर्दा के देखिन्छ भने यी सब के भन्छ भने इन्डियन मिडियामा देखाउँथ्यो, यस्तो कमेन्ट लगाउनु भयो अरे, यस्तो ड्रेस लगाउनु भयो अरे, यसरी बोक्नु भयो अरे हतियार। अनि मेरो तर्क के भनेदेखि ठिक छ दिपेन्द्रले मारेको होलान्, किनभने दिपेन्द्र मारेको प्रमाण कहाँनिर देखिन्छ भनेदेखि त्यही दिन साँझमा 5 बजीतिर एउटा पण्डितसँग तान्त्रिकसँग देखाउन लिएर गएको राजाले ज्योतिषसँग, ज्योतिषले चाहिँ उसलाई चाहिँ ज्योतिषलाई पहिले भने त कन्भिन्स गर भनेको थियो होला, यसलाई चाहिँ त्यसले बिहा गरिस् भने यस्तो खड्को हुन्छ उस्तो हुन्छ, तेरो केही हुँदैन त नासिन्छस्, त बिहा नगर भने सम्झायो होला उसले। अनि सम्झायो होला, रिस उठ्यो होला यही मौका हो, एट मलाई यसले पनि सम्झाउनु, योसम्म यो बाउले सम्झाउनु लाग्यो होला त आमाले सम्झाउनु लाग्यो होला, रिस उठेर आएर रिस उठेर हानेको पनि हुनसक्छ हेर्नुहोस्, किन त्यो त हुन्छ नि
रिस उठ्दैमा आफ्नो परिवार बाबु आमै मार्न सक्छ मान्छे।
होइन। प्रेममा त जे पनि हुन्छ हेर्नुहोस्, मार्न सक्छ नि त्यो, नमार्न सक्छ त्यो प्रेममा जे पनि हुन्छ। तर एउटा अर्को कुरा छ हेर्नुहोस् है, त्यसभन्दा अगाडि तान्त्रिकहरूले, म पनि त सानो हुँदाखेरि जतिखेर म घरमा बुवा आमानेरि के अरे बुवाले अब ठुल्ठुलो मान्छे कोही आयो भने अफिसरहरू यताउता पण्डितहरू घरमा चिना बनाउने वरपर मान्छे हाम्रो घरमा पाहुना आउँथ्यो क्या, ठुलो मान्छे कोही आयो भने गाउँको घरमा चाहिँ हाम्रै घरमा आउँथ्यो क्या प्रायः ठुल्ठुलो मान्छेहरू। अनि त्यहाँ कुरा हुन्थ्यो, हामी केटाकेटी सुन्थ्यौँ, कहिले चिया लिएर गएको बेलामा, कहिले यसो खाँदा गएको बेला सुन्थ्यौँ। सुन्दाखेरि के भन्थ्यो उनीहरूले, 12औँ पुस्ता चाहिँ राजा हुँदैन अरे भनेर पण्डितहरूले भन्थे। हेर्नुहोस्, जसले हाम्रो चिना बनाउन आयो उनीहरूले दिपेन्द्र राजा हुँदैन भन्थे। हेर्नुहोस्, अनि त्यो कुरा त ठ्याक्कै पुग्यो भनेपछि त भवितव्य पनि देखियो के अरे होइन भन्दा यो त के अरे माथिदेखि पहिलेदेखि नै धार्मिक रूपमा अथवा चिनाकै रूपमा भाग्यमा त्यो लिएरै आएको भनेर देखियो। अनि त्यसैले मरेको मान्छेलाई 12 पुस्तालाई राजा बनाएको त मरिसकेकोलाई राजा बनाएको त सबैलाई जगजाहेर छ दिपेन्द्रलाई। हामी त मान्छे मात्रै, यो नाटक त हो यो सबै। अब यी सबै सिनेरी हेर्दाखेरि तपाईँले तर दिपेन्द्रले त्यो कालो पदार्थ खाएर माऱ्यो भनेपछि मलाई विश्वास नलागेको, अब त्यो नखाएको बरु खाएको थिएन भने स्टोरी बनाएको भए बरु अनि माऱ्यो भन्नेको हुन्थ्यो क्या। फेरि खाइसकेपछि माऱ्यो भन्दा मिल्ने मिल्थ्यो भने स्टोरी बनाउने कथा के हुन्छ भने तपाईँलाई विदेश जानेहरू मैले देख्छु, अमेरिका गएको हेर्नुहोस् है, तपाईँलाई बताएँ, अमेरिका जाने अथवा क्यानाडा जाने अथवा अस्ट्रेलिया जाने अथवा विदेश कुनै देशमा जाने मान्छेहरूले कतिपय मान्छेको स्टोरी सुन्छ क्या, त्यो माओवादीले आतङ्क फैलायो अनि माओवादी एउटा बच्चालाई म भागेर आएको भनेर शरणार्थी भएर बस्छन् नि युरोपियन कन्ट्रीमा गएर, अनि उनीहरूले कथा बनाएको हुन्छ नि। एक दुईवटा कथा मैले त्यो वेबसाइटमा खोल्दाखेरि भेटेको छु, हेर्नुहोस्, किनभने गुगलमा सर्च गर्दाखेरि अनि यस्तो यस्तो गरेको मान्छेहरू आइरहेको छन्, रिसर्च गरेको छ विदेशीहरूले। त्यसमा के देखिन्छ भने भए नभएको कुरा आरोप लगाउने क्या माओवादीमाथि, यस्तो गरिदियो उस्तो, यहाँ मान्छे मजाले हिँडिरहेको हुन्छ तर माओवादीले यो गरिदियो ऊ गरिदियो, प्रमाण जुटाएर त्यहाँको अदालतलाई बेकुफ बनाउने गरी अनि त्यो पेस गर्ने र त्यो उनीहरू त्यहाँ बस्ने काम गर्दो रहेछन्। अनि त्यो देखेपछि यहाँ पनि के गर्यो, यहाँको सरकारले यहाँको जनतालाई बेकुफ बनाउने गरी होइन कथा बनाइदियो। अब त्यही कथाको अनुसार के गरिदियो भनेदेखि जनताले ए ज्ञानेन्द्र के अरे दिपेन्द्रले मारेको छ भने बनाइदियो। अब दिपेन्द्रले मारेको होइन भन्ने कुरा त मैले भन्दा बढी त्यहाँ बाँचेको मान्छेले भन्छ नि त। त्यहाँ बाँचेको मान्छे को त भन्दाखेरि दिपेन्द्रले के अरे पारसले र भनेर भएन, ज्ञानेन्द्रलाई त दोषै छैन, ज्ञानेन्द्र बाहिर थियो त्यहाँभित्र, पारस त त्यहीँ थियो नि त। तर पारसलाई हामीले शङ्काको घेरामा राखेको उसको भनाइ हामी पत्याउँदैनौँ। एउटा विदेशी महिला त्यहाँ राजपरिवारमा बिहा गरेर आएको तिनको भनाइ पनि पत्याउँदैन, किन विदेशी महिला सिक्किममा पनि त्यही गरेको थियो, सिक्किमको राजाको पनि त्यो विदेशी महिला थियो, आखिर त्यो सिक्किमीकरण भयो होइन, त्यो सुराकी गर्न प्लान गरेर बिहा गराइदिएको हुन्छ त्यो पनि। हेर्नुहोस् है, दरबारभित्र एउटा सुकेर एउटा विदेशी महिला त पसाए, धीरेन्द्र मार्फत पसायो, जसमा पसायो नि त। अब यी सबै कुरा तपाईँले हेर्नु भने के देखिन्छ भनेदेखि अब त्यो जेलमा बसेको सबभन्दा मलाई त के भेट्न मन लाग्छ, जेलमा जुन छ नि सेना एउटा, जसले नयाँ पत्रिकामा इन्टरभ्यू दिएको छ कि दिपेन्द्रले मारेको भने उसले त म सुतेको थिएँ भन्ने हुन्छ। अब मैले सुतेको इक्जाम त मैले आफ्नै गाउँको मैले दिएँ, के भने मेरो गाउँमा के हो भनेदेखि डाका आयो डाका आयो भन्यो, अनि हामी त यङ मान्छे कसै घरमा चोरी डकाइँदा कुद्नु पऱ्यो नि त, गाउँमा त्यो हुन्छ। हामी कुदेर गयौँ, त्यो घरनिर पुग्नलाई दुई तिनवटा घर बाँकी थियो। अनि हाम्रो हुल, हामी त फेरि मधेसी टोलमा भएको थियो, हाम्रो पहाडी टोलबाट त्यहाँ गएको थियो, कुदेर गइरहेको थियौँ, ठ्याक्क त्यहाँ गोली चल्यो। अब गोली चलेपछि तिनीहरू अब त्यो डाकासँग त गोली रहेछ, हामीसित त गोली थिएन। अनि ए त्यो त गोली पड्कायो भनेपछि अनि त्यहाँनिर हामीसँग गएको सिनियर दाइले सुत भन्यो भने क्या, अब नत्र गोली लाग्छ भन्ने हो, गोली त्यसो उत्रेर आउँछ नि त, अनि गोली लाग्छ भन्ने अब कोही जान्नेले भने म पनि केटाकेटी मान्छे हर्दी बारेको थिएँ त्यहाँनिर, हर्दी बारेर स्वाट्ट सुतेको 1-1.5 घन्टा सुत्यो। जबसम्म त्यो डाकाहरू गएन नि, गोली पड्काउँदै गए, जब यिनीहरू गए भन्ने भयो त्यसपछि बल्ल उठेर हामीहरू अनि बुझ्न गयौँ यस्तो यस्तो भयो भनेर। हेर्नुहोस्, म जस्तो कहिले न त्यो गोलीको बारेमा केही नबुझ्ने मान्छे त सुतेँ, त्यो आर्मीको त ट्रेन्ड मान्छे सुतेर बच्न सक्दैन, बच्यो नि त, त्यो झारी छ, त्यो त ठुलो ठाउँ छ, अनि त्यसलाई त्यो सुतेको मान्छे मरेकै होला भन्ने ठाने होला नि, त्यो कता लुकेर बच्यो होला होइन। मेरै हजुरबा त तपाईँले हेर्नुभयो भने जतिखेर अङ्ग्रेज र के अरे भारत र उसको चाइनाको युद्ध हुँदाखेरिको कुरा आउँछ नि, त्यो युद्ध हुँदाखेरि हजुरबा पहिले आर्मीमा हुन्थ्यो अरे। अब हजुरबाले के गर्नुभयो अरे भनेदेखि त्यो सबै मऱ्यो भनेपछि अनि सब त्यो मरेको ठाउँमा सुत्दिने, सुत्नु पऱ्यो होइन। अनि हजुरबाको बुवाले है फेरि मरेको ठाउँमा सुत्नु पऱ्यो। अनि त्यस पछाडि त्यो विदेशी हुन्छ विपक्षीहरू चाहिँ त्यो बन्दुकको तलको नोक हुन्छ नि, सबैलाई छातीमा चेप गर्दै मरेछ है बाँचेछ भन्दै, अनि त्यो गर्दै आउँदा त अब सबैलाई फेरि मार्ने नै भयो। अब म देखिरहनु भयो, तर एकदम मरे जस्तो गरेर एक्टिङ गरेर अनि जता जता घोच्दै गएको छ नि बिस्तारै सर्दै सर्दै घोचेकोतिर जानुभयो र बाँच्नु भयो अरे। अनि अब त्यत्रो लास उठाएर लाने कुरा आएन, सयौँ छ मान्छे मरेको होइन। अनि त्यस पछाडि के भयो, अनि उहाँ त्यसो उता गयो साँझ परेपछि त उता जाने भयो, फेरि भोलिपल्ट आउने भयो। अनि राति टाप टाप ठोकेर बाँचेर घर आउनुभएको हाम्रो हजुरबा। अब त्यो कथा हेर्नुहोस् है। अनि हाम्रो हजुरबाले त्यो सुनाइसकेपछि मैले त्योभित्रको कहानी सुनाएको, त्यो आर्मीले पनि के हो भनेदेखि त्यसरी हजुरबाले त्यो भनेको सुनाएको कुरा र त्यो आर्मीले त्यहाँ सुतेको कुरा मलाई विश्वास लाग्यो क्या तुलना गर्दाखेरि। अब त्यसले गर्दा के देखिन्छ भने यो खोज्न सकिन्छ, त्यत्रा सुसारेहरू त्यहाँ थियो होला नि, त्यत्रा काम गर्ने मान्छे थियो होला अनि धेरै थिए, उनीहरूले त्यो मरेर कहीँ फ्यालिदिएको भए पनि उनीहरूको परिवारहरू होला नि। अलिक बोल्ने जसरी म बोल्ने हिम्मत गर्दैछु, नेपाली वीरहरू धेरै छन्, नेपाली आमाहरू पनि धेरै हुनुहुन्छ। नेपालको सत्यता पत्ता लगाउनलाई उहाँहरू बोल्न सक्नुहुन्छ। यदि कोही त्यसरी हुन्छ नि मिडियामा हेर्दै गर्नुभएको छ भने उहाँहरूले त्यो कुरा भनिदिएर ल मसँग सम्पर्क गरौँ भन्नुभयो भने हामी बरु सम्पर्क गर्न जान्छौँ होइन। अनि नयाँ नयाँ कुरा, तर के भने सम्पर्क गर्ने कुरा मान्छेले के सोच्छ भने ए यो त राजाको विरोधी रहेछ भन्ने एउटा आयो है एङ्गलबाट। कसरी राजाको विरोधी? सत्य कुरा पत्ता लगाउन लागेको हो नि।
वास्तविकता
वास्तविक पत्ता लगाउँदाखेरि होइन राष्ट्र संस्थाको अथवा ज्ञानेन्द्रको कुनै हात रहेनछ भने त ज्ञानेन्द्र निष्पक्ष हुने भयो नि त। ज्ञानेन्द्रमाथि सधैँ आरोप लगाउनु त भएन। यदि होइन उनले गल्ती रहेछ भने त कारवाहीको भोगी त हुनु पऱ्यो नि त। पाप त धुरीबाट कराउँछ हिन्दू धर्ममा भनिन्छ।
ठिक छ डाक्टर साहब, जस्तै यो कुरा सँगसँगै हस्, thank you doctor, thank you.
हस्, धन्यवाद।